समस्या समाधान हुने कुरामा ढुक्क हुनुहुन्न भनेपछि
त्यति छैन।
किन हुनुहुन्न?
हाम्रै ठाउँबाट हामीलाई रोकिरहेछ, यहाँ घाममा बसाइरहेछ, आफू सरकार बसिरहेछ, मस्त छतको तलमा बसिरहेछ, हामी घाममा बसिरहेको छौँ। जनताले नि उहाँले माथि गर्नुभएको त्यो सिटमा बसाउनु भएको, अनि हामी यहाँ रोडमा बसिरहेको छौँ। त्यो सरकारले सोच्नु पर्यो नि, अहिले सोचिरहेको छैन, बुचुक्क बसिरहेको छ।
अनि गृह मन्त्रालयले त तपाईँहरूको समस्याको समाधान हामी गर्छौँ भनेर त बिहान त भन्नुभयो नि होइन?
त्यो त सधैँ भन्छ नि, गर्छु गर्छु, कहिले गर्छ नि? अहिले गर्छु त्यो भनौँ न, गर्छु मात्र भन्छ, त्यो त कसले पनि भनिहाल्छ नि।
विश्वस्त हुनुहुन्न भनेपछि।
त्यति छैन,
उनको यहाँ केही नेताहरू आउनु भएको छ, उहाँहरूलाई खाने बस्ने व्यवस्था हामी मिलाउँछौँ भन्दै पनि
तपाईँ अहिले कति वर्ष हुनुभयो तपाईँ?
हमरा आर नेताके बात नहि बुझै छै, नेता आर कथी करतै।
हुनुहुन्थ्यो, तर तपाईँहरूसँग केही कुरा गर्नु भएको छैन उहाँहरूले?
छैन। अरू ठाउँमा गए आउने बेलामा त उहाँले धेरै सहयोग गर्नुभयो, उहाँको त्यहाँको नेताहरूले धेरै सहयोग गर्नुभयो। तर यहाँ आएर मेन यो राजधानीमा आएर यहाँको सरकारले केही सुनिरहेको छैन। यहाँ हामी घाममा बसिरहेको छौँ, अनि उहाँ छतको तलमा बसिरहेको छ, एसीमा बसिरहेको छ। यहाँ भोकै पेटले यहाँ हिँडिरहेको छ, अनि त्यो मस्त खाएर बसिरहेको छ सिटमा, आफ्नो सिटमा।
जस्तै जति पनि नेताहरू अहिले भर्खरै यहाँ आएर मिडियाकै अगाडि बोल्दै हुनुहुन्थ्यो कि हामीले व्यवस्था गर्दैछौँ, खाने बस्ने व्यवस्थाहरू बुझ्दैछौँ भन्नुभएको थियो, उहाँहरूले तपाईँहरूसँग कुरा गर्नुभएको छैन, आउनु भएको छैन, के छ समस्या भनेर सोध्नु भएको छैन?
अब धेरै नेता त्यति पनि खराब हुन्न, सबै नेता पनि त्यो नराम्रो हुँदैन, राम्रो पनि हुन्छ। हामीलाई सहयोग पनि गर्नुभयो, फ्रुटी पनि दिनुभयो। तर यो सरकारले मेन यो सरकारमा भन्छु, किन हामीले हाम्रो कुरा छैन, हामी मान्छे छैनौँ, हामी यहाँ घाममा बसिरहेको छौँ। हामीले नि उहाँले माथि गरेको भोट लिने बेलामा आउँछ, घर घरमा आउँछ, हात जोडी जोडी भन्छ यो गरिदिन्छु त्यो गरिदिन्छु रे। अनि अहिले के सबै बिर्सिसक्यो। त्यसले भोट भेटिहाल्छ नि, जितिहाल्छ नि, कानमा तेल हाल्छ नि, सुत्छ बस्छ। अनि हामी यहाँ गाउँ के भन्छ जनताहरूको के दुख तकलिफ छ त्यो बुझ्दैन। त्यो अब बुझाउनुलाई हामी यहाँ आएको। यो हाम्रो होइन, अहिले यतिजना छ त्यतिजना होइन, अझै धेरै महिलाहरू छ, धेरै पुरुषहरू छ, त्यो घरमा डरले बसिरहेको छ, धम्की धाक दिन्छ, यो गराइदिन्छु त्यो गराइदिन्छु मरवाइदिन्छु रे। त्यहाँको थानाहरू राम्रो छैन, घुसखोर छ, त्यसैले तिनीहरू बोल्न सक्दैन। तपाईँ यो सरकारलाई राम्रो बनाउनु पर्यो नि। तब नि त्यो थानाहरूमा पनि कोही मान्छे ढुक्क भएर जान्छ, हो यो मेरो न्याय हुन्छ, त्यहाँ न्याय हुन्छ। किन जाँदैन थानाहरूमा, अदालतमा किन जाँदैन? तिनीहरूलाई थाहा छ कि यहाँ मेरो न्याय हुँदैन, यहाँ सबै घुसखोरेहरू छ।
हुन्छ।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
13 वर्ष
13 वर्ष। तपाईँ चाहिँ यो जुन पढ्नु, तपाईँको नि पढ्ने उमेर हो नि त, यति बेला पढाइ पनि छोड्नु पऱ्यो है त्यो पारिवारिक कारणले गर्दा।
यो मेरो सरकारलाई सोच्नु पर्यो नि, यति सानो सानो बच्चाहरू हिँडिरहेको छ, पढाइ छोरी छोरी इक्जामको टाइम छ, मलाई के राम्रो लागिरहेको छ हिँड्नुलाई, घाममा बस्नुलाई? मलाई पनि मन गर्दैन, म पनि छतको तल बस्थेँ, यहाँ भोकै पेट हिँडिरहेको छु। सोच्नु पर्दैन त्यो सरकारलाई? भन्छ त्यो गरिदिन्छु रे त्यो गरिदिन्छु भन्छ, के भन्छ बच्चाहरू हाम्रो देशको फ्युचर हो, खै नि त यहाँ हिँडिरहेको छ बच्चाहरू, बच्चाहरूको नि फ्युचर बर्बाद भइरहेको छ।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
5 क्लासमा।
5 क्लासमा। अहिले एक्जाम हुने टाइम भयो अहिले?
हजुर हजुर,
एक्जाम चाहिँ अहिले को को आउनु भएको छ घरबाट चाहिँ तपाईँको?
मम्मी आउनु भएको छ।
मम्मी आउनुभएको छ, मम्मीसँगै आउनुभएको तपाईँ?
हजुर,
परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
परिवारमा म, मेरो भाइ, मम्मी, बुवा, हजुरआमा, हजुरबाबा मरिसक्नुभयो, अङ्कल आन्टी, उहाँको छोराछोरी।
कति ऋण लिनु भएको थियो तपाईँलाई थाहा छ त्यो चाहिँ?
2 लाख लिनु भएको थियो, 35 लाख दिइसक्यो।
कति बनाइदिएछ अहिले? 35 लाख तिरिसक्नु भयो। कति लाख तिर्नुपर्छ भनिरहेको छ अहिले?
अझै भनिरहेको छ, अब त्यो मलाई थाहा छ कति भन्छ, तर अझै तिर्नुपर्छ। दुईवटा जमिन पनि लिइसकेको छ, अरूसँग मान्छेसँग पैसा उठाइ लिइसकेको छ त्यसले। अनि मेरो मम्मीलाई लगाएको छ कि तैँले होइन यसलाई यिनीहरूलाई कागज बनाइदिए। अब के गर्ने, खानालाई पुगिरहेको छैन त, स्कुलको फिस, अहिले रुमको भाडा फी तिर्न बाँकी छ।
हजुरको घर चाहिँ कुन ठाउँमा?
मेरो आफ्नो घर चाहिँ बेला सिरा जिल्ला, अनि अहिले 8 सालदेखि मिर्चियामा बसिरहेको छु भाडा दिएर।
मिर्जामा बस्नु भएको है। अनि यदि 14 दिन हिँडेर आउनुभयो, यो त धेरै सङ्घर्ष भयो नि है तपाईँको, यो हिँडेर आउँदाखेरि धेरै बच्चा मान्छे।
घाउ भइसक्यो, ज्वरो लागिरहेको छ, खोकी भइरहेछ, पुरै बिहान बिहान आवाज बसिहाल्छ। र त्यो सरकारलाई के छ नि त, पेट आफ्नो भर्नलाई भइहाल्यो नि। यहाँ बुझिरहने जनतालाई त्यसलाई किन सरकार बनाएको नि त? यहाँ जनताको पीडित बुझ्नुलाई नि, न्याय दिनुलाई नि। अनि चुला बसिरहेको छ यहाँ, जनताहरू यहाँ रोडमा बसिरहेको छ, घाममा बसिरहेको छ, भोकै पेट, कसले पनि केही पनि खाएको छैन। त्यो सरकारले बुझ्नुपर्छ नि। त्यो सरकारले किन बनाएको? अरूको पेट भर्नुलाई। पहिला अरूको पेट भर्ने अनि तब आफ्नो पेट भर्ने। यहाँ त पहिला आफ्नै पेट भर्छ अनि भारमा जाओस्।
भन्छ।
हजुरको नाम भन्नु?
गरिमा राई।
गरिमा राई, हस्।
तपाईँ काठमाडौँमा चाहिँ किन आउनुभयो?
आफ्नो न्यायको लागि आएको।
किन उता बसेर तपाईँहरूले उता पनि गर्नुभएको?
भने नि थाना अदालतमा केही पनि हुँदैन, सबै घुसखोर हो।
यता न।
भयो भयो। एउटा रोटी खाएर घर रुँदै बसिरहेको।
नदीमा थोरै बोल न, थोरै बोल के, थोरै।
थोरै भन्दा भन्दा धेरै बोलिसक्यो।
नदी।
रोटी सक्यो भने अरू कतिजना हुनुभयो यहाँ?
दाइ, यहाँ गरिमालाई ल्याइदिनु न।
तरकारी बाबु, यो तरकारी त्यतिकै राख है, यतिकै राख है, यो यतिकै राख।
मिटर ब्याजी कारबाहीलाई चाहिँ जुन कारबाही गरेर खोजियो अदालती प्रक्रियामा हामीलाई नै अन्याय गरियो। मिटर ब्याजी लगाउनेलाई कारबाही भन्दा नि हामी बाध्यताले लिनेहरूलाई नै कारबाही भयो, राज्यले हामीलाई हेरेन भनेर चाहिँ काठमाडौँसम्म आउनुभएको छ पैदल यात्रा गरेर। स्थानीय तहका नेताहरू, वडाध्यक्षहरू, गाउँपालिकाका सम्बन्धित नेताहरूले चाहिँ सुनवाई गरेनन् तपाईँहरूको विषयमा?
केही सुनवाई गरेको छैन। अनि हामीहरू यहाँ बर्दिवासदेखि प्यादल यात्रा हिँडेर काठमाडौँसम्म पुगेका छौँ। अहिले 13 दिन भएको छ। हामी ठाउँ ठाउँमा बस्दाखेरि आएको छौँ। हामीहरू पनि पीडित भएको माग, जसरी हाम्रो पीडितको जसले ठाउँ छैन सबले धाक धम्की दिने, जसरी हाम्रो पनि हाम्रो घर सिरा जिल्ला इटाटार कमलपुर पौडी गाउँपालिका 4। अनि हामी चाहिँ आमा बुवाले नपढे लेखेको थिए। अनि त्यो सौसँग 2 लाख रुपियाँ लिएको थिए। अनि सौ चाहिँ सिरा नगरपालिका 19 सनेठामा बस्ने गाउँ। अनि साउको छोरा शिव कुमार यादव, राकेश यादव, उसले चाहिँ 2 लाख रुपियाँ लिँदाखेरि 6 लाखको तमासु बनायो। अनि तमासु बनाए पनि 12 कट्ठा जग्गा पनि पास गराइ लियो, गराउनु भएको। अनि आमा बुवाले नपढे लेखेको हुन्थ्यो, ठिक छ पैसा तिर्दाखेरि त जग्गा फिर्ता गरिदिन्छु होइन, अनि त्यो कागज पनि फिर्ता गरिदिन्छु। अनि त्यो पैसाको 42 लाख रुपियाँ जति भएको थियो। अनि 42 लाख पैसामा अनि त्यो 42 लाख रुपियाँमा अनि 5 लाख रुपियाँ क्यास दिएको। हामी कतार बस्थेन। अनि उतैबाट दुई भाइ कमाएर अरूलाई 5 लाख रुपियाँ दिँदाखेरि अनि हाम्रो जग्गा 12 कट्ठा राखेको थिए त्यो रामअवतार साउले, रामअवतार यादवले, सरी रामअवतार यादव सनेठाको। अनि उसले 12 कट्ठा जग्गामा 8 कट्ठा जग्गा उसले बेचेर आफै पाइसक्यो पैसा 32 लाख रुपियाँ। अनि पछि 5 लाख पनि हामी दिएको थियौँ। सबै पैसा 37 लाख रुपियाँ त्यो रामअवतार यादवले पाइसक्नु। तर हामी घरेउली छ, अनि त्यो जग्गामा हामी घर बनाएका छौँ। त्यो जग्गामा पनि दिन प्रतिदिन धाक धम्की दिने, अब यो जग्गा बेच्छु भनेको, यो जग्गा खाली गर भनेको भन्छ। त्यसको छोरा पनि भनिरहेछ।
तपाईँहरूले 2 लाख रुपियाँ चाहिँ कति समय अगाडि लिनुभएको थियो?
अनि त्यो 14-15 वर्ष पहिलाको कुरा हो।
2 लाख रुपियाँ लिँदा 6 लाखको तमसिक बनायो र 12 कट्ठा जग्गा तपाईँहरूको नै लियो उसैले, अनि 42 लाख रुपियाँ पुऱ्यायो।
अनि 42 लाख रुपियाँ पुऱ्यायो। अनि अब यो 4 कट्ठा घरेलुमा अब भन्छ हाम्रो अब छोराछोरी कहाँ बस्छ, कहाँ हामीहरू जान्छ होइन। हामीहरू नेपाली नागरिक भयो भने हामीहरू कहाँ इन्डियामा गएर बस्छु, त्यो पाकिस्तानमा गएर बस्नु पर्दैन।
अनि मिल्दैन। हामी नेपाल नागरिक भएर हामी नेपालीमा बस्नुहुन्छ। त्यही भने हामीलाई त्यो सरकारबाट अनुरोध गरिरहेको छु कि हामीहरूको पीडित मान्छेले अन्याय दोष अनि हाम्रो जफत गरेको सम्पत्ति फिर्ता दिलाओस्। अनि हामी त्यो मिटर ब्याजीको अनि विरोधमा त्यो कारबाही कानुन बन्द गरोस्, त्यो
2 लाख रुपियाँ लिँदा कति जति तपाईँहरूले पैसा चाहिँ बुझाउनु भयो उसलाई?
अनि उसलाई चाहिँ त्यो सरले चाहिँ 8 कट्ठा जग्गा हाम्रो त्यो बेच्ने कट्ठा जग्गा 1 कट्ठाको 4 लाख रुपियाँ पर्थ्यो। त्यो आफै त्यो उसैको नाममा रजिस्टरमा पास गरिदिएको थिए आमा बुवाले। अनि चाहिँ यो 4 लाखको कट्ठा बेचेर 8 चोक 32 लाख रुपियाँ लिइसक्यो। अनि 5 लाख रुपियाँ हामी दुई भाइ कतारबाट पठाएर उसले जम्मा गरेको थियो। भन्छ यो 37 लाख रुपियाँ यति पाइसक्यो भने तिमीलाई त्यो घर जग्गामा बनाएको छ नि त्यो म फिर्ता गरिदिन्छु। अब दिन प्रतिदिन त्यसको घरमा जाँदाखेरि भन्छ आज गरिदिन्छु भोलि गरिदिन्छु, अब अहिले चाहिँ भनिरहेछ म गर्दिनँ भनेको, त्यो जग्गा चाहिँ हामी बेच्छु भनेको अर्कैसँग म बेचिहाल्छु भन्छ,
2 लाख रुपियाँ लिनुभएको, 37 लाख रुपियाँ बुझाइसक्नुभयो जग्गा र पैसा गरेर। अझै पनि अरू जग्गाहरू पनि त उसकै नाममा छ, तपाईँहरूलाई फिर्ता चाहिँ गर्दैन।
गर्दैन,
त्यहाँको स्थानीय वडा अध्यक्षहरू, त्यहाँको मेयर, गाउँपालिका अध्यक्षहरू, स्थानीय नेताहरूले के भन्छन्?
केही कसैको कुरा मान्दैन त्यो सरले। अब नेताहरूलाई अनि जाँदाखेरि म भन्छु सर यस्तो कुरा छ त, अब त्यसको काम कुरै गर्दैन त्यो सरले, त्यस्तो छ। अब हामी 4 चोटि 5 चोटि त्यसको घरमा गएर हामीहरू मिटिङ राखेको थिएँ। अनि हाम्रो गाउँको घर भलादिन जस्तो हुन्छ नि नेता टाइपको, त्यो हामी मास्टर नेता टाइपको कसैको कुरा सुन्दैन। त्यो मान्छे भन्छ कि हामी आफ्नो फ्यामिलीमा सबैजना विचार्छु, त्यसपछि त्यसको त्यो जग्गा फिर्ता गर्छु। यो अब विचार्दा विचार्दै 1 साल जति भएको अहिलेसम्म गरेको छैन। भन्छु म बेचिहाल्छु भन्छ।
तपाईँहरू आज हिजो काठमाडौँ आइपुग्दा, आज जुन माइती घरमा बानेश्वर एरियामा तपाईँहरू धरनामा बसिरहँदा चाहिँ यहाँ विभिन्न दलका नेताहरू चाहिँ तछाड मछाड गर्दै तपाईँहरूको समस्या समाधानै अहिले भर्खरै गरिदिन्छन् कि जसरी आए, तर गाउँमा त्यो किसिमले कुनै नेता कुनै दलहरू तपाईँहरूको पक्षमा आएनन्।
होइन, हाम्रो गाउँतिरको नेताहरू गर्दैन। हाम्रो विश्वास छ कि हामी प्यादल यात्रा हिँडेर काठमाडौँसम्म आएको छौँ होइन। अब हाम्रो सरकार चाहिँ हामीहरूको पुरा गरोस्, पुरा गर्छ, त्यस्तो विश्वास लागिरहेको छ।
लगभग कति जति छन् तपाईँको अनुमानमा चाहिँ तराईमा तपाईँहरूले चिने जानेको चाहिँ कति जति पीडित होलान् लगभग?
लगभग 75% पीडित छ हाम्रो तराईतिर, जसको कि जुन महाजनसँग हामी पैसा लिएको थिए त्यो महाजनको हाम्रो गाउँतिर लगभग 2-3 करोड जति पैसा त्यसको लगानी छ। त्यसको कारोबार त्यही हो। अनि नबुझेको आइमाई जस्तोलाई पैसा 2 लाख रुपियाँ दिए, अनि जति जग्गा पनि पास गराइदिए, अनि तमासु बनाए।
तिनीहरू कुनै दलका नेताहरू पनि कतिपय सहभागी छन् त्यस्तो कार्यमा?
कोही छैन सहभागी
नेताहरू चाहिँ छैनन्।
छैन।
हस्, धन्यवाद।
नगरपालिका 5, मेरो नाउँ उर्मिला सिंह, गोलबजारबाट आयो। आज 14 दिनसम्म पुग्यो, पैदल यात्रा गरिरहेछ हमरा सब।
तपाईँहरू सबै मिटर ब्याजी पीडित हुनुहुन्छ।
सबै मिटर ब्याज
खास यो तपाईँले पैसा लिँदै गर्दा के भनेर लिनुभएको थियो र अहिले पछि के समस्या
घरको काम कार्यले लियो। फेरि मिटर ब्याजमा 1 लाखको 18 लाखको कागज बनाइदियो, दिन सिक्न बेलामा त दियो, 1 लाख 2 लाख करके दियो। फेरि उसले मरेर 12 लाखको तमासुल बनाइदियो सलिमका सिंह।
भनेको लिनुभएको थियो पहिले 1 लाख मात्रै?
1,80,000 12 लाखको तमासुल लगाइदियो। दिँदा दिँदै लिएन, मेरो को 12 लाख चाहिँ त चाहिँ तमासुल लगाइदियो उहाँ अदालतमा। अब तारिक धोँदा धोँदै 3 तारिकसम्म पुग्यो। फेर अदालत लगाइदियो, यो कारबाहीमा छलफलमा डालिदियो। फेरि म तारिक हो सक्यो, अब विरुद्ध यही छ, यति छ।
तपाईँले 1,80,000 लिएर बुझाउन चाहिँ कति बुझाउनु भयो
लियो बुझाउन 1 लाखको 12 लाखको तमासुल बनाइदियो। खेती हप्तै दिनमा 10,000 मागिरहेछ। अच्छा 3 रुपियाँ ब्याज लिनु नलिने, म 12 लाख चाहिँ त चाहिँ मेरो यसरी
अहिले चाहिँ पैसा बुझाउनु भयो बुझाउनु?
पैसा त एकै हप्तामा 1,10,000 लिएँ,
ए, हप्तै पछि 10-10 हजार चाहिँ बुझाइरहनु भएको छ ब्याजको रूपमा।
10,000 बुझाइदिएँ ब्याज। 12 लाख त मसुलो गरिदियो। अब एक साल भएन फेरि लगाइदियो अदालत।
जस्तै अब उहाँहरूले पैसा तपाईँहरूले नदिँदै गर्दा अथवा बुझाउन सकिएन भन्दै गर्दा के कस्तो टर्चरहरू दिने के छ?
होइन होइन माग्यो म पैसा दिन्छु, लिँदैन, मेरो चाहिँ त चाहिँ 12 लाख।
ए, उसले चाहिँ 12 लाख मागेछ, त्योभन्दा कम दिएर भएन।
12 लाख माग्छ, भएन। म लिनु 3 रुपियाँ सैकडा, नलिने रे म 12 लाख चाहिँ त चाहिँ
तपाईँहरूले 1,80,000को 3 रुपियाँको ब्याजको दरले पनि पैसा तिर्छु भन्दा पनि पाउनु भएन, उनलाई 12 लाख चाहियो भने।
तिर्छु, भएन। 12 लाख माग्नेको चाहिँ त चाहिँ
जस्तै त्यो दिन सक्दिनँ दिँदिनँ भन्दा चाहिँ के भन्छ, के कस्तो टर्चरहरू दिन्छ, के गर्छ?
म त दिन्छु, मलाई भन्छ दिन्छु, 3 रुपियाँ दिन्छु त दिन्छु, मेरो नचाही त नचाही, 3 रुपियाँ 12 लाख चाहिँ त चाहिँ। यस्तै कुरा मेरो गोलबजारको छ।
भनेको 12 लाख दिइनस् भने तपाईँको घर जग्गा र खाने
घर जग्गा सबै रोकुवा गरिदियो।
अहिले ब्याङ्कमा छ तपाईँको मुद्दा चलिरहेछ।
ब्याङ्कमा त घरै छ, खेती पथार छ, तर वो रोकुवा सबै गरिदियो।
तपाईँहरूले त्यहाँका स्थानीय नेताहरूलाई, वडा अध्यक्ष, त्यहाँको गाउँपालिकाका अध्यक्षहरूलाई तिनीहरूलाई केही सुनवाई गर्दैन?
कोही सुनवाई गर्दैन, कोही सुनवाई गर्दैन।
यहाँसम्म आइपुग्दा त अहिले आजका दिनमा त विभिन्न नेताहरू आएको जस्तो देखिन्छ।
विभिन्न त हुन्छ,
त्यहाँको गाउँको नेताहरूले चाहिँ केही सुनवाई नै गरेन, तपाईँहरूको पक्षमा बोलेन, साहुहरूकै पक्षमा बोल्छ।
सुनवाई कोही गर्दैन। पक्षमा सबैको पक्षमा बोल्छ। यो कार्यक्रम राखेको छ सिराहाको कोही अदालत सुनवाई दिँदैन।
त्यहाँ कतिपय नेताहरू पनि छन् त्यस्तो मिटर ब्याज लगाउनेहरू,
मिटर ब्याज त छ, धेरै छ उहाँ, धेरै छ।
धेरै नेताहरू छन्।
यो सिके राउत पार्टी, सिके राउतको पार्टीको नेताहरू नै छन् भन्ने कुरा आएको थियो, के हो?
सिडिओ अफिसमा लगाइदियो
तपाईँहरू चिन्नुहुन्छ उहाँहरूलाई, जान्नुहुन्छ?
छ। अर्को छ।
हस्।
हस्,
नमस्कार।
केमा हिँड्नुहुन्छ हजुर? पुरै विमानमा हो क्या?
विमानमै हो यो दिपेन्द्र हिँड्ने त।
दुईटा खुट्टालाई झडक्क झड्काएको थिएँ अनि दौडेँ।
झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, सक्दैनस् भने राजीनामा दे, झुट्टा मुद्दा खारेज गर, पीडितलाई न्याय दे, हाम्रो माग पुरा गर, पीडितलाई न्याय दे। बर्दिवासदेखि हेटौँडा आउँदै काठमाडौँसम्मको पैदल मार्च सफल पारौँ।
ए ह्यान्सी जाँदै अरे।
अब यहाँ भएन, उता हेरौँ, भयो भने उता ह्यान्सीमा जाने क्या। हो कि
त्यही गरौँ।